अहिलेको गृहमन्त्रीलाई मैले यहाँबाट भन्नुपर्छ, तपाईँले आन्दोलनकारीलाई आतङ्ककारीको संज्ञा दिन खोज्नु भएको हो भने त्यो तपाईँका लागि धेरै महँगो पर्नेवाला छ। तपाईँले बुझ्नुपर्छ। हामी यहाँबाट भन्न चाहन्छौँ, आन्दोलनमा गएकै भरमा, केपी ओली मुर्दाबाद भनेकै भरमा, शेरबहादुर देउबा मुर्दाबाद भनेकै भरमा, प्रचण्डे चोर देश छोड यस्तै यस्तै नारा लगाएकै भरमा, भ्रष्टाचारका विरुद्धमा, अन्याय अत्याचारका विरुद्धमा सडकमा नारा लगाएकै भरमा कुनै पनि साथीहरूलाई धरपकड गरिन्छ भने अहिले धेरै साथीहरूलाई गिरफ्तार गरिएको छ। माइतीघरमा जाने बित्तिकै कर्याप झ्याप पारेर हिरासत लिने कार्य जसरी अहिलेको सरकारले पनि दोहोऱ्याइरहेको छ। म सोध्न चाहन्छु, तत्कालीन गृहमन्त्री रमेश लेखक र अहिलेका गृहमन्त्री ओमप्रकाश अर्यालबीच हामीले के फरक छुट्याउने? फरक के भयो? के हामीले गृहमन्त्री रमेश लेखकलाई फालेर फेरि त्यस्तै गृहमन्त्री ओमप्रकाश अर्याललाई ल्याउनका लागि हामीले त्यो विद्रोह गरेका थियौँ? त्यसकारण हामी भन्न चाहन्छौँ, 23 र 24 गतेको घटनाको निष्पक्ष छानबिन गरियोस्, दोषीलाई कारवाही गरियोस्, हाम्रो त्यसमा आपत्ति छैन। तर आन्दोलन आह्वान गरेकै भरमा, सडकमा नारा लगाएकै भरमा, भ्रष्टाचारका विरुद्धमा बोलेकै भरमा, तत्कालीन लोकतन्त्रका तानाशाही अधिनायकवादी चरित्र भएका तानाशाह केपी ओलीका विरुद्धमा सडकमा नारा लगाएकै भरमा हाम्रो बोल्ने अधिकार खै? हामीलाई किन बोल्न दिएन? केपी ओलीले मलाई जति ठिक लाग्छ त्यति बोल, मलाई जे मन लाग्छ, जे मलाई ठिक लाग्छ त्यही लेख, मलाई जे कुरा ठिक लाग्दैन तिमीहरू नलेख भनेर लोकतन्त्रमा पनि सामाजिक सञ्जालमाथि लगाएको प्रतिबन्धका विरुद्धमा हामी सडकमा जाँदा हामीलाई कारवाही गरिन्छ, हामीलाई गिरफ्तार गरिन्छ भने 28 वर्ष मुनिका सबै हटाउने जेल बनाएको छ कि छैन?